हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् कुरा गरौँ नेप्से सम्बन्धी र मैले यो भिडियोमा फाइनान्स सम्बन्धी थोरै चर्चा गर्नेछु। र हामीले फाइनान्स इन्डेक्स हेऱ्यौँ भने लगातार बढेको देखिन्छ र फाइनान्स सेक्टरमा लगानीकर्ताहरू पनि अलिकति आकर्षण भएको हुन्छ। यो स्टकहरू धेरै फ्लक्चुएट भएको हुन्छ, माथि गएको हुन्छ, धेरै नाफा कमाउन सकिन्छ भन्ने उद्देश्यले लगानीकर्ताहरू यसमा चाहिँ झुम्मिने गरेको देखिन्छ। र अहिले हेऱ्यो भने 3739को लेभलमा छ र घट्ने क्रममा चाहिँ देखिएको छ। यसरी हेऱ्यो भने बजार घट्ने क्रममा कहाँसम्म घट्न सक्छ भन्ने कुरा पनि हुनसक्छ। फाइनान्स इन्डेक्स हेऱ्यो भने यो लेभललाई ब्रेक गरेर ब्रेकडाउन दियो भने अलिकति तल आउने सम्भावना पनि ज्यादा देखिन्छ। यो लेभलबाट तल आइहाल्यो भने अलिकति तलै आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। भन्न खोज्नुको मतलब त्यो लेभललाई ब्रेक गर्यो भने यो लेभलमा 3278को लेभलमा आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। र यो लेभलबाट बजारले यदि यो हप्ता तल दियो भने यो लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। र हामीले भोल्युम हेऱ्यौँ भने लगातार बढ्दो क्रममा रहेको भोल्युममा दुईवटा क्यान्डलमा एकदमै सेलिङ प्रेसर देखिन्छ। यो दुईटा क्यान्डल हेर्नुभयो भने यो दुईटा क्यान्डलमा सेलिङ प्रेसर चाहिँ ज्यादा देख्नुहुन्छ। र कता कता लाग्छ मलाई यो फाइनान्स सेक्टरमा भएका स्टकहरूलाई बेचेर अरू स्टकहरूतिर ब्याङ्किङ सेक्टरतिर सिफ्ट हुँदैछन् कि जस्तो चाहिँ लाग्छ मलाई। खेलाडीहरू अब यो स्टकलाई बढाएर धेरै बढाइयो भने आफै फस्ने सम्भावना हुनसक्छ भनेर धेरै उनीहरूले ग्रिडी नभएर अब अरू सेक्टरतिर लागेको हो कि जस्तो पनि मलाई लागेको छ। यदि बजारले यो लेभलबाट यदि दियो भने पनि यो लेभलबाट ब्रेक गरेर दियो भने यही लेभलसम्म आउन सक्ने सम्भावना हुन्छ, होइन यहीँबाट माथि फर्कने चान्स चाहिँ कम छ। किन भन्दाखेरि मार्केट सप्लाई एरियामा गएर बसेको छ। 3067 लेभल भनेको चाहिँ मार्केट नेप्सेमा हेऱ्यो भने सप्लाई जोनकै रूपमा देखिन्छ र अलि धेरै लगानीकर्ताहरूले त्यसमा चाहिँ ट्रेडहरू गर्ने अथवा पहिला फसेर बसेका लगानीकर्ताहरू निक्लिने गरेको चाहिँ देखिन्छ। र यसरी हेऱ्यो भने फाइनान्स सेक्टरमा गएर हेऱ्यो भने अधिकांश स्टकहरू घटिसकेको छ। र आज एमपिएफएलले सर्किट लाग्छ भनेर मैले पहिले अनुमान गरेको थिएँ, नभन्दै लागेको छ। र अरू सेक्टर अरू हेर्नुभयो भने धेरै जसो घटिसकेको छ। जस्तै अब एनएफएसको त कुरै गर्नु परेन, त्यस्तै प्रोग्रेसिभ फाइनान्स लिमिटेड पनि घटेको छ। हामीले हेऱ्यो भने क्रमिक रूपमा दुई दिन सेलिङ आइसक्यो र तेस्रो दिन पनि आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। हामीले जियुएफएल हेरे पनि सेम कन्डिसन छ। धेरैजसो फाइनान्स सेक्टरहरूका स्टकहरू चाहिँ माथि गएको छ र सामान्य रूपमा तल्लो लेभलमा पाइएको भन्दा ज्यादा मूल्यमा चाहिँ लगानीकर्ताहरूले हाल्न नचाहेको हो कि जस्तो पनि छ। र अलिकति ट्रेडरहरू बाठा भएको कारणले गर्दा पनि यस्तो भएको हुनसक्छ। किन भन्दाखेरि फाइनान्स सेक्टर पहिलेदेखि नै चलेको थियो र त्यो चल्ने क्रममा बजारमा हेऱ्यो भने पनि हामीले यहाँ हेऱ्यो भने एकदमै स्ट्रङ बुलिसमा पुगिसकेको छ र स्ट्रङ बुलिसमा पुगेपछि लगानीकर्ताहरूलाई सामान्य लगानीकर्तालाई भिडाइदिने र आफू अर्को सेक्टरमा जाने क्रम पनि देखिएको छ। यहाँबाट हेर्नुभयो भने सबै सेक्टरहरूको यो एनएफएस मिडियम बुलिस यो घटिराखेको छ, जेएफएल घटेको छ। तपाईँले यहाँबाट हेर्नुभयो भने पनि दैनिक घट्ने पर्सेन्टमा हेर्नुभयो भने पनि सबैभन्दा धेरै भनेको एनएफएस घटेको छ, अनि त्यसपछि यो प्रोग्रेसिभ फाइनान्स घटेको देखिन्छ र यसरी जियुएफएल, पिएफएल, बिएफसी यसरी घटिराखेको देख्न सकिन्छ। र हामीले डाटाहरू हेऱ्यो भने पनि डेली भोलेटाइलिटी यति देख्न सकिन्छ भने तपाईँहरूले यो ट्रेन्ड चाहिँ हेर्न सक्नुहुन्छ। जस्तै अब यो म्याकडी भर्सेस सिग्नल लाइन यहाँ चाहिँ सबैमा चाहिँ के छ भन्दाखेरि अब यो घट्ने क्रमबाट बुलिसबाट बियरिसतर्फ चाहिँ जाँदै गरेको चाहिँ देखिन्छ। यो त बुलिस भइसक्यो। हामीले यहाँ डाटाहरू हेऱ्यो भने पनि यसरी यो डाटाहरू हेऱ्यो भने पनि यो चाहिँ अलिकति घट्दो क्रममा चाहिँ देखिएको छ र एक लेभलमा चाहिँ सबै स्टकहरू चाहिँ माथि गएर माथि एउटा पिकमा पुगेर अलिकति ट्रेडरहरूले अब यो भयो, अब यो सेक्टर नबढ्न सक्छ, धेरै वेट गर्यो भने पनि आफै फस्ने सम्भावना हुन्छ भनेर सेलिङ दिइराखेको जस्तो चाहिँ मलाई लागिराखेको छ। र हामीले यहाँबाट हेऱ्यो भने पनि फाइनान्स सेक्टरमा चाहिँ फियर एन्ड ग्रिड इन्डेक्स हेऱ्यो भने पनि यो अहिले 56को लेभलमा छ। यो 56को यो ग्रिड 56को लेभल भनेको ठिकै हो, तर यो पहिल्यै अलिकति एक्सट्रिममा गइसकेको हुँदाखेरि यो सेक्टर चाहिँ अहिले फेरि चले जस्तो भएको हो। तर वास्तवमा भन्ने हो भने यो फाइनान्स सेक्टरका स्टकहरूको प्राइस चाहिँ धेरै भइसकेको छ। र तपाईँहरूले यहाँबाट हेर्नुभयो भने पनि यसको डाटाहरू यहाँ फोर्थ क्वार्टरको रिपोर्ट हेर्नुभयो भने पनि तपाईँहरूले थाहा पाउनुहुन्छ। र सबैभन्दा धेरै इपिएस भएको कम्पनी हेर्नुभयो भने अब कति कम्पनीको त इपिएसै माइनसमा छ र धेरै भएको हेर्नुभयो भने यहाँ चाहिँ यो एमपिएफएल देख्न सक्नुहुन्छ, मञ्जुश्री फाइनान्स, यसले केही दिन सक्ने सम्भावना हुन्छ। यसको डिस्ट्रिब्युटेड प्रोफिट हेर्नुभयो भने 7.96 छ, अरूको एकदमै न्यून छ र कतिको त माइनसमा पनि छ। यसरी आरओई हेर्नुभयो भने पनि आरओई कतिको पब्लिस हुनैछ। एनपिएल हेर्नुभयो भने यो एनएफएसको त 9.11% देखिन्छ, यो भनेको धेरै भयो एनपिएल। यसरी हामी यिनीहरूको फन्डामेन्टल हेऱ्यो भने पनि यिनीहरूको ज्यादा देखिन्छ र कतिको त पी रेसियो पनि माइनसमा छ। सबै इन्डिकेटरहरू पिभी रेसियो पनि एकदमै थोरै देखिन्छ। यो हुँदाखेरि तपाईँहरू पनि अलिकति सतर्क भएर लगानी गर्नुहोला होइन। कमाउन त कमाइन्छ होइन, सबै स्टकमा गयो भने पनि कमाइन्छ, अरू कुनै सेक्टरको स्टकमा पनि गयो भने कमाइन्छ, तर धेरै कमाउने लोभले चाहिँ तपाईँ यो फाइनान्स सेक्टरमा गएर टुप्पा टुप्पामा किन्ने काम चाहिँ नगर्नुहोला र अलिकति सतर्क भएर अलिकति अध्ययन गरेर मात्र किन्नुहोला। र मैले आज तपाईँहरूलाई आइसिएफसीको बारेमा चाहिँ थोरै चर्चा गरिदिनेछु। यहाँबाट चाहिँ आइसिएफसी, अब यहाँ हेऱ्यो भने त आइसिएफसी अब यहाँ आइसिएफसी छ यहाँ। अब यो पनि बढिराखेको छ होइन। यो पनि आज लगानीकर्ताहरू अलिकति झुम्बिएको स्टकमा चाहिँ पर्छ। यसलाई चाहिँ म हेर्नेछु। यहाँ बुलिङ्गर ब्यान्ड लगाएर हेऱ्यो भने बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि यो अप्पर ब्यान्डमै छ र माथि जाने क्रममै छ, तर अलिकति यसमा बायर र सेलरमा चाहिँ दुविधा भएको देखिन्छ। क्यान्डलले चाहिँ के गरेको छ, दुविधा देखाइरहेको छ होइन, यो बेच्ने हो कि किन्ने हो कि गर्दाखेरि अब यहाँ बायरकै जित भएको देखिन्छ। यो भोल्युम पनि धेरै आएको छ र बढेर गएको थियो, पहिलाको बुलमा 1500-1600 लेभलमा पुगेको थियो। र यसरी हेऱ्यो भने यो कम्पनी यो बुलिङ्गर ब्यान्डबाट चाहिँ ठिकै देखिन्छ। त्यस्तै म्याग्डीबाट हेऱ्यो भने म्याग्डीबाट हेर्दाखेरि यसले जस्ट क्रसओभर दिएर माथि उठेको छ। यो म्याग्डी लाइन सिग्नल लाइनलाई क्रसओभर गरेर माथि गएको छ। हिस्टोग्रामको क्यान्डलहरू पनि पोजिटिभ देखिन्छ, तर आज चाहिँ अलिकति फिक्का देखिन्छ। यो बायर र सेलरको द्वन्द्वमा यो चाहिँ क्यान्डल चाहिँ फिक्का देखिएको छ र हामीले हेऱ्यौँ भने बायरहरू चाहिँ अलिकति आएको हो कि भनेर देख्न सकिन्छ, तर पनि यो स्टक चाहिँ ठिक ठिकै छ होइन। तपाईँले यसको फन्डामेन्टल रूपमा हेर्नुभयो भने पनि तपाईँले यसलाई चाहिँ आफ्नो उमा गएर कम्प्युटरमा गएर नेप्से अल्फामा गएर तपाईँहरूले हेर्नुभयो भने पनि ठिकै आउँछ। यसको आइसिएफसी गरेर तपाईँहरूले यसमा गएर हेर्नुभयो भने यसको डाटा हेर्नुभयो भने विकली बुलिस सेन्टिमेन्ट टुडे भनेर देखाउँछ। बुक भ्यालु यसको 160.62 छ, ठिकै मानिन्छ यसलाई होइन। अरू इपिएसहरू नेगेटिभ देखिएको छैन। अब यहाँ हामीले अरू यसको अपडेट हुनै पनि बाँकी होला होइन। यसरी फोर्थ क्वार्टरको यो चाहिँ क्वार्टर फोर्थको चाहिँ इपिएस हेऱ्यो भने यो 10.0303 छ र इपिएस यो यहाँ हेऱ्यो भने बुक क्लोज एडजस्टेड हेऱ्यो भने पनि सेम छ र यसको फोर्थ क्वार्टरको रिपोर्ट पनि आइसकेको छ। र आरओई हेऱ्यो भने 6.41% देखिन्छ र यसले सामान्य रूपमा चाहिँ 15-20%, 15-20 नभनौँ 10-15 यसले चाहिँ प्रोफिट चाहिँ दिइराखेको छ। 10-15 एकचोटि 20 दिएको छ।
भनेपछि यसले अहिले पनि धेरै ठुलो एक्सपेक्ट गर्न त सकिँदैन। यो 5-6% को बोनस खानको लागि हो भने तपाईँले यो स्टकमा चाहिँ ट्रेड चाहिँ नगर्नुहोला, किन भन्दाखेरि फसियो भने माथि चाहिँ पर्न सकिन्छ होइन। तपाईँहरूलाई अलिकति ज्ञान छ, आफूले सार्प ट्रेडिङ गर्न सकिन्छ होइन, यो घट्छ अब यहीँ बेचिदिन्छु भन्ने जस्तो छ भने चाहिँ तपाईँले कारोबार गर्नुहोला। र पब्लिक हेऱ्यो भने 49 देखिन्छ र प्रमोटर भनेको 51 छ, यो 2% को डिफ्रेन्स छ। यसमा पनि लगानी अलिकति अपरेटरहरू छिर्न सक्ने सम्भावना चाहिँ देखिन्छ। फाइनेन्सियल रूपमा चाहिँ यो स्टक पनि ठिकठाकै होइन, 814 यसलाई बढाएर 1000-1500सम्म स्ट्रङ बुलिस गराएर बेच्ने गरेको पनि देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू खरिद बिक्री गर्दै हुनुहुन्छ भने अलिकति सचेत भएर कारोबार चाहिँ गर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। र तपाईँहरूसँग केही जिज्ञासा छ भने तपाईँहरूले यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म तपाईँहरूको प्रश्नको प्रतिक्रिया दिन चाहिँ प्रयास गर्नेछु भन्दै बिदा हुन्छु। यो भिडियोको आधारमा चाहिँ कुनै पनि खरिद बिक्री नगर्नुहोला।